Hello guys, welcome back to my YouTube channel. जापानको चाहिँ सिओई रिजेक्ट हुने मेन कारणहरू के के हुन् भन्ने कुराहरू एक्सप्लेन गरेको छु यस भिडियोमा रहेर चाहिँ तपाईहरुले बुझ्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले एक एक रिजनहरू एकदमै महत्त्वपूर्ण सिओई रिजेक्ट हुने, सिओई आउनलाई के गर्नुपर्छ भन्ने कुराहरू यस भिडियोमा भन्ने प्रयास गरेको छु है। सिओई दिने इमिग्रेसन नै त म होइन, सिओई दिने इमिग्रेसनको मान्छे नै त म होइन, तर पनि जापानको प्रोसेस गर्दाखेरि इमिग्रेसनले कस्ता कस्ता कुराहरू चाहिँ हेर्न सक्छ, कस्ता कस्ता गल्तीहरू हामीले सुधारेमा चाहिँ हाम्रो सिओई 100% आउने सम्भावना हुन्छ भन्ने चाहिँ मेरो एक्सपिरियन्स रहेकाले केही बताउन गइरहेको छु। तपाईँहरू जापान आउने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ सर्वप्रथम त फर्स्ट अफ अल तपाईँहरूले एकदमै बुझेर, तपाईँहरूले यताउति सबैको कुराहरू सुनेर र त्योभन्दा अगाडि जापान गएकाहरूसँग तपाईँहरूको साथीहरू आफन्तहरूसँग बुझेर तपाईँहरूले एकदमै एउटा चाहिँ बेस्ट कन्सल्टेन्सी चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ, जसको चाहिँ त्योभन्दा अगाडिका दिनहरूमा जापानको प्रोसेसमा सिओईहरू एकदमै राम्रो आउने विद्यार्थीहरू पठाइराखेको रिजेक्ट। अर्को चाहिँ छ अब के हुन्छ एप्लाईको प्रोसेस भन्ने हुनसक्छ। अब एप्लाईको प्रोसेस चाहिँ सर्टमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले कन्सल्टेन्सी जानुहुन्छ, तपाईँहरूले एउटा कन्सल्टेन्सी चुज गरेर जानुहुन्छ। कन्सल्टेन्सी चुज गरेपछि तपाईँहरूले ल्याङ्ग्वेज पढ्नुहुन्छ। ल्याङ्ग्वेज कन्सल्टेन्सी गएपछि जापानिज ल्याङ्ग्वेज चाहिँ 2-3 महिनाको कोर्सहरू लिनुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ एउटा इन्टरभ्यू यताको कलेजलाई अनलाइनबाट एउटा इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू दिइसकेपछि चाहिँ त्यसले चुज गर्ने नगर्ने भनेर विद्यार्थीहरूलाई भन्छ। अनि चुज कन्सल्टेन्सीहरूको जिम्मेवारी हो एउटा जापानको कलेजमा कुनै न कुनै कलेजमा तपाईँहरू चुज भइहाल्नुहुन्छ जसरी पनि, त्यो समस्याको ठुलो कुरो रहँदैन। तपाईँहरू चुज भइसकेपछि चाहिँ अनि तपाईँहरूको फर्दर डकुमेन्टेसनको प्रोसेसहरू स्टार्ट हुन्छ। डकुमेन्टेसनको प्रोसेसमा चाहिँ फर्स्ट अफ अल के हुन्छ भन्दाखेरि डकुमेन्टेसनको प्रोसेसमा सुरुमा चाहिँ तपाईँहरूको ठ्याक्कै इन्टरभ्यू पास भइसकेपछि चाहिँ त्यो वार्डको डकुमेन्ट हुन्छ। वार्डको डकुमेन्टमा चाहिँ तपाईँहरूले एकदमै सेन्सिटिभ भएर, एकदमै केयरफुल भएर, एकदमै नआत्तिकन धैर्यताका साथ तपाईँहरूले चाहिँ करेक्सन चेक गरेर त्यसलाई चाहिँ एकदमै बेस्ट बनाउनुपर्छ। त्यो बेस्ट बनाउने त्यो मिस्टेक हुन सक्ने कारणहरू चाहिँ के के छन् भन्ने कुरा चाहिँ अब म भन्न गइरहेको छु। त्यसमा चाहिँ अब सानो सानो मिस्टेकहरूले पनि तपाईँहरूको सिओई रिजेक्टसम्मको हुन सक्ने भएकाले एकदमै केयरफुल भएर बनाउनु होला। एउटा सानो फुल स्टप, एउटा सानो केही छ्यास मिस्टेक, त्यस्तो सानो सानो कुराहरूले पनि तपाईँहरूको सिओई रिजेक्ट हुन सक्छ। यसमा चाहिँ भनेको वार्ड, त्यो वार्डको लेटर प्याड हुन्छ नि जुन, त्यो लेटर प्याडमा त्यो आफ्नो माथि गाउँपालिकाहरूको नाम, त्यो वडाहरू सबै लेखेको हुन्छ नि, त्यो अनुसारको चाहिँ तपाईँको वार्डको त्यो साइडमा माथि लाउने स्ट्याम्प हुन्छ नि, त्यो छाप र त्यो लेटर प्याडमा चाहिँ सेम टु सेम हुनुपर्छ। अनि त्यो छाप हुन्छ नि, त्यो छापमा चाहिँ एकदमै अलिकति थोरै पनि मधुरो खालको, अलिक नबुझिने क्याराङ म्याराङ, एकदमै स्पष्टसँग झ्याप्प छाप हान्नुपर्छ। त्यो नबुझिने भयो, यताउति केरकार भयो भने पनि त्यो एकदमै जापानले चाहिँ मान्दैन क्या त्यस्तो कुराहरू। त्यही भएर एकदमै स्पष्ट हुनुपर्छ त्यो छाप, त्यो लेटर प्याडको नाम, लेटर प्याडको माथि आफ्नो गाउँपालिका, आफ्नो वडाको नाम र त्यसमा भएको एउटै हुनुपर्छ र त्यो पर्छ। जस्तै अब मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब मेरो चाहिँ अब सुनकोशी गाउँपालिका, सुनकोशीको सुन SUN सुन चाहिँ अलिकति मधुरो भएर कोशी रुरल मुनिसिपालिटी त्यो भएको थियो। अनि सुन चाहिँ अलिकति मधुरो भएर मैले चाहिँ अनि कन्सल्टेन्सीलाई त्यो चाहिँ फरवर्ड गरेँ वार्डको बनाइसकेपछि उतै गाउँबाट। अनि त्यो चाहिँ अलि त्यो मधुरो भयो, फेरि अर्को बनाउन लाएर त्यो छाप हान्न ला भनेको थियो। अनि त्यहाँबाट मैले चाहिँ अलि स्पष्टसँग हानेको थिएँ, त्यो सुन पनि देखिने गरी, त्यस्तो पनि हुन्छ। दोस्रो नम्बरमा चाहिँ त्यो वार्डको डकुमेन्टहरूमा नै म भन्छु के छ भन्दा त्यो वडा अध्यक्षले गरेको सिग्नेचर हुन्छ नि, वडा अध्यक्षले अब त्यो हतारमा अब त्यो एउटा जेल पेनले अहिले अर्को पेनले जम्मा 5वटा जति पेपरमा चाहिँ आफ्नो हामीले वार्डको डकुमेन्टहरू बनाउनुपर्छ। त्यसमा चाहिँ अब वडा अध्यक्षले त्यो फरक फरक पेनहरूले फरक फरक इङ्क युज गरेर चाहिँ सिग्नेचर अब हतारमा हानेर हिँडिदिन्छ नि त काहीँ काहीँ त। त्यस्तो भयो भने पनि त्यो चाहिँ तपाईँहरूको कन्सल्टेन्सीले मान्दैन र तपाईँहरूलाई फेरि त्यो करेक्सन गर्न लाउँछ। त्यो इमिग्रेसनले पनि त्यस्तो कुराहरू हेर्ने गर्छ। त्यो सिग्नेचरमा चाहिँ आफै गएर वार्डको डकुमेन्टहरूमा आफै जानु, बनाउनु चाहिँ आफै जानु होला। र एक एक त्यो सानसानो कुराहरूमा नि त्यो सिग्नेचर एउटै पेनले त्यो चार पाँचवटा डकुमेन्टहरूमा त्यो कतिवटा साइन हुन्छ, त्यो साइन चाहिँ एउटै पेनले एउटै मान्छेले त हानिहाल्छ, एउटै पेनले हान्न लगाउनु होला त्यो वार्ड अध्यक्षले हान्ने सिग्नेचरहरूमा। वार्डको डकुमेन्टहरूमा तपाईँहरूको रिलेसनसिप सर्टिफिकेट, तपाईँहरूको इन्कमहरूको के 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 कतिसम्म कमाउन सक्छ वर्षमा भन्ने सबै बनाएको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको रिलेसनसिप सर्टिफिकेटमा तपाईँहरूको बुबा मम्मीहरूको नाममा चाहिँ जस्तै अब बिचमा एक एकवटा अक्षर त्यो ग्यापहरू छ, बहादुर यस्तो यस्तो कुराहरूमा त्यो ग्याप छ भने ग्यापमै अब तपाईँहरूको के अरे त्यो एजुकेसन त्यो क्यारेक्टर सर्टिफिकेट अरू अरूमा जस्तो छ त्यही अनुसारको चाहिँ हुनुपर्ने हुन्छ। त्यो चाहिँ फेरि भेरिफिकेसन गरेर त्यहाँ अलिकति डाउट हुनसक्छ, त्यही भएर त्यो एकदमै हेर्नु होला। नामहरू, आफ्नो नामहरू त्यो स्पेलिङहरू एक एक गरी चेक गर्नु होला, त्यसमा चाहिँ अलिकति मिस्टेक हुनसक्छ। कन्सल्टेन्सीको मात्रै भर परेर त्यो डकुमेन्टहरूमा चाहिँ एकै त्यो त्यत्तिकै नछोड्नु होला, त्यो एक एक गरी एक एक गरी एक एक वर्डहरू चेक गर्नु होला। त्यसमा स्पेलिङहरू के छ, उनीहरूले चाहिँ अब हतारमा सबैको एउटै कपी गरेर ए मेरो यो अर्को बनाइदे भन्नु होला। त्यो कन्सल्टेन्सीहरूले पनि हतारमा गरेका हुन्छन्, त्यही भएर त्यो बिग्रिन सक्छ। रेडी भएपछि चाहिँ आफै जानु होला गाउँ, आफ्नो वार्ड आफै जानु होला। अरू आफन्त अनि साथीहरूलाई पठाउने यस्तो गल्ती चाहिँ तपाईँहरूले त्यो कहिले पनि नगर्नु होला, त्यो एकदमै जाँगर। तपाईँहरूको चाहिँ अब त्यो वार्डको डकुमेन्टहरूको काम फाइनल भएपछि चाहिँ तपाईँहरूको +2 पढेको कलेजको त्यो क्यारेक्टर सर्टिफिकेटहरू, अरू अरू सर्टिफिकेटहरूको त्यो हुन्छ। क्यारेक्टर सर्टिफिकेटहरूमा नि त्यही अनुसार छापहरूको, कलेजहरूको नामहरूको एक एक गरी चेक गर्नुपर्छ। त्यही भएर तपाईँहरूलाई मिस्टेक जस्तो लाग्यो, कन्सल्टेन्सीले यो सच्चा भन्यो भने त्यो कलेजहरूको नामहरू, कलेजहरूको स्ट्याम्पमा भएको कुराहरू, त्यो स्पेलिङहरू के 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 एक एक गरी चेक गर्नुपर्छ। क्यारेक्टर सर्टिफिकेट मात्रै भनेर पनि हुँदैन, त्यो चाहिँ तपाईँहरूले हेरेर करेक्सन गर्नुपर्छ। त्यसमा मिस्टेक हुने भनेको पनि त्यही फुल स्टप, कमा, स्पेलिङहरू त्यस्तै त्यस्तै हो। त्यो जापानको चाहिँ एकदमै डकुमेन्ट चाहिँ हेर्ने भएकाले सबै कुराहरूमा कागजपत्रहरूमा एप्लाई गर्नुपर्ने कागजपत्रहरूमा गरेर बनाउनुपर्छ। क्यारेक्टर सर्टिफिकेटहरू पठाउनु पर्ने डकुमेन्टमा ब्याङ्क डकुमेन्टहरू पर्छ, तपाईँहरूको ब्याङ्क डकुमेन्ट। त्यसमा चाहिँ अब तपाईँहरूले आफ्नै ब्याङ्कमा आफ्नै ब्याङ्कको छ भने पनि त्यसको वर्षमा यतिसम्म कारोबार गर्न सक्छु भनेर बनाउनुपर्छ। तर नेपालमा चाहिँ प्राय कन्सल्टेन्सीहरूले आफै अब उनीहरूले सहकारीसँग उ गरेर तपाईँहरूसँग त्यो निश्चित पैसाहरू लिएर आफै बनाउने गर्छन् सहकारीहरूबाट। त्यो चाहिँ त्यसमा चाहिँ अब तपाईँहरूको खासै हात हुँदैन, त्यही भएर कन्सल्टेन्सी राम्रो चुज गर्नु नै बेस्ट हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई थाहा नै हुँदैन क्या, मलाई चाहिँ थाहा थिएन अब कति थियो के थियो। ब्याङ्कको डकुमेन्टहरू सबै उनीहरूले कन्सल्टेन्सीले हेर्छ, त्यही भएर कन्सल्टेन्सी चाहिँ राम्रो चुज गर्नु होला। त्यो अघि नै भनिहालेँ मैले। त्यो ब्याङ्क डकुमेन्टहरू चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ इमिग्रेसनमा। क्यारेक्टर, वार्डहरूको डकुमेन्ट, त्यो ब्याङ्कहरूको डकुमेन्ट त्यो छ। त्यसमा चाहिँ अब यति भइसकेपछि चाहिँ तपाईँहरूको डकुमेन्टहरूको काम लगभग लगभग अन्तिमतिर पुग्छ। त्यसमा चाहिँ तपाईँहरूले फेरि इमिग्रेसनमा पठाउनु अगाडि कन्सल्टेन्सीलाई पनि एकदम राम्रोसँग चेक गर्न लाउनु होला र आफू पनि एकदमै चेक गर्नु होला डकुमेन्टहरू। त्यसमा चाहिँ त्यो केयरलेस चाहिँ एकदमै नगर्नु होला भन्न चाहन्छु। त्यही हो, आफ्नो तर्फबाट 100% दिनुहोस् भन्न चाहन्छु। जापानको एप्लाई गर्दा चाहिँ जापानको कलेज चाहिँ level grade A, grade B, grade C गरी छुट्याएको हुन्छ। त्यही अनुसार चाहिँ कतिको सिओई आउने, कतिको सिओई आउने चान्स छ भन्ने कुरा नै थाहा हुन्छ। त्यही भएर नेपालमा हुँदा सकेसम्म कलेजहरू चाहिँ बुझेर एप्लाई गर्नुभयो भने चाहिँ ठिकै हुन्छ भन्न चाहन्छु। कलेजहरू चाहिँ अब ब्ल्याक लिस्टमा परेका कलेजहरू पनि हुन्छन् कतिपय। अब कन्सल्टेन्सीको त एप्लाई गर्ने कुरा हो, उनीहरूलाई त विद्यार्थी पठाउन पाए भइगयो, त्यो त अब कन्सल्टेन्सीहरूले त एप्लाई गरिदिइहाल्छन् तपाईँको। तर तपाईँहरूको त्यत्तिकैमा सिओई नआउने चान्स पनि हुन्छ। अब सबै कुराको तयारी भइसकेपछि चाहिँ अनि एप्लाई भइसकेपछि अब तपाईँहरूको इमिग्रेसनमा डकुमेन्टहरू पुगेपछि इन्क्वायरी कल आउने गर्दछ। इन्क्वायरी कल चाहिँ सबैलाई आउँछ भन्ने हुँदैन। इन्क्वायरी कल चाहिँ 100मा 10% जतिलाई चाहिँ आइरहेको हुन्छ। इन्क्वायरी कलमा चाहिँ कस्तो बेलामा आउँछ भन्दाखेरि त्यो डकुमेन्टमा इमिग्रेसनलाई केही शङ्का लाग्यो, जस्तै अब तपाईँहरूको यो वार्डको डकुमेन्टमा नामको स्पेलिङ एउटा छ, बिचमा एउटा छ, अनि त्यहाँबाट क्यारेक्टरमा एउटा छ, अनि के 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 छ भनेर चाहिँ अब केही केही त्यस्तो शङ्का लाग्यो भने चाहिँ इमिग्रेसनले तपाईँहरूलाई रिचेक गर्नको लागि, रिचेक होइन, तपाईँहरूलाई भेरिफाई गर्नको लागि तपाईँहरूको स्पोन्सर, तपाईँहरूले कसलाई स्पोन्सर राख्नुभएको हुन्छ नि त्यो एप्लाई गर्दा जुन त्यो स्पोन्सर डकुमेन्टमा को स्पोन्सर छ त्यो नम्बर दिएको हुन्छ, त्यो चाहिँ त्यो उसलाई र तपाईँ जो स्वयं एप्लाई गर्नुभएको छ उसलाई चाहिँ कलहरू गर्ने गर्छ। त्यो सबैलाई गर्छ भन्ने हुँदैन, कसलाई गर्छ भन्ने थाहा नै हुँदैन। त्यो 2-3 महिनाको बिचमा चाहिँ इन्क्वायरीहरू आउने गर्छ। अनि मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ अब बुवाको नम्बर चाहिँ मैले दाइलाई बोक्न दिएको थिएँ। अब बुवाहरूले त बोल्नको लागि अलि अब फेरि एउटा सोध्यो भने अर्कै भनिदिनु भयो भने त्यो इन्क्वायरीले एकदमै इन्क्वायरी आयो भने चाहिँ त्यसमा बोल्न सकेन भने चाहिँ राम्रोसँग त्यो डकुमेन्ट अनुसार आफ्नो उत्तर दिन सकेन भने चाहिँ एकदमै सिओई रिजेक्ट हुने त्यसमा चाहिँ एकदमै ठुलो चान्स हुन्छ। त्यही भएर इन्क्वायरीको चाहिँ एकदमै तयारी गर्नु होला भन्न चाहन्छु। त्यो बिचमा चाहिँ आफूले पनि अनि आफ्नो स्पोन्सरको नम्बर चाहिँ अब बुबाहरूले त बोल्न अब त्यो त्यही भन्न चाहन्छु, इन्क्वायरीमा चाहिँ आफ्नै तयारी गर्नु होला, आफ्नो स्पोन्सरलाई नै एकदमै तयारी भएर बस्न लाउनु होला भनेर भन्न चाहन्छु। इन्क्वायरीले चाहिँ एकदमै रोल खेल्छ है, फेरि सिओई रिजेक्टसम्म हुनसक्छ। त्यही भएर इन्क्वायरीमा राम्रोसँग उत्तर दिनु होला, कल फोनहरू एकदमै साथमा राख्नु होला। त्यो बिचमा चाहिँ फोनहरू त्यो अब गरेको बेला उठाएन भने पनि अब त्यो फेरि एक दुई तालसम्म गर्न सक्छ, त्यसपछि चाहिँ गर्दैन, त्यसपछि त्यत्तिकै हुन्छ क्या, त्यो फेक रहेछ यो नम्बर भन्ने खालको उनीहरूले सोध्छन्। त्यही भएर इन्क्वायरीमा एकदमै ध्यान दिनु होला। हेर्नुभयो सुरुदेखि अन्तिमसम्म जसले हेर्नुभयो सबैलाई धन्यवाद भन्दै केही आफ्ना जिज्ञासाहरू छन् भने कमेन्ट मार्फत गर्नुहोला, त्यो प्रश्नको जवाब मैले जानेसम्म दिनेछु भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल, जय जापान।